23 गते पर्ने वराह जयन्तीको लागि विशेष तरिकाबाट वराह क्षेत्रमा जो उत्सव मनाइँदैछ, वराह दर्शन फाउन्डेसन र वराह पुराण समूहको तर्फबाट हजुरहरूले त्यो पावन उत्सवमा वराह जयन्तीमा तुलसीको माला वराह भगवानलाई अर्पण गर्नको लागि बनाएर ल्याउन सक्नुहुन्छ, अथवा हामीसँग सम्पर्क गरेर तपाईँले तुलसी वराह भगवानलाई अर्पण गर्नको लागि व्यवस्थापनहरू मिलाउन सक्नुहुन्छ। र हामीहरूले आफ्नो जन्मदिनमा पनि कयौँ कयौँ खर्च गर्छौँ भने जसले हामीलाई पृथ्वी प्रदान गर्नुभयो, प्रेमका देवता वराह भगवानको जन्मोत्सव हर्षोल्लासपूर्ण तरिकाबाट मनाउनको लागि हामीहरूले पनि कुनै किसिमका कन्जुस्याइ नगरिकन भगवानको नाममा केही खर्च गरौँ। भक्तजनहरू, यहाँहरूले जुन 125 लिटर दुधद्वारा भगवान वराहको विशेष अभिषेक हुन्छ, त्यसको लागि दुधहरूको लागि सहयोग गर्न सक्नुहुन्छ। छेउछाउका भक्तहरूले जो बिहानै दुध पुर्याउन सक्नुहुन्छ, दुधहरू आफैले पनि लान सक्नुहुन्छ। भएन त्यहाँ दुधको व्यवस्थाको लागि तपाईँले आफ्नो तर्फबाट 1 लिटर दुध, 2 लिटर दुध, 10 लिटर दुध अनि भक्तजनहरूलाई पनि भण्डारामा चलाउनको लागि दुधहरूको व्यवस्था आफ्नो तर्फबाट आफ्नो अवस्था अनुसार पनि गर्न सक्नुहुन्छ। भने तुलसीको मालाहरू पनि तपाईँले कमसेकम दुई दुई हात लामो, यसरी नाप्दाखेरि दुई दुई हात लामो तुलसीका मालाहरू गाँसेर ल्याउन सक्नुहुन्छ। अथवा हामीले पनि हाम्रो संस्थाको तर्फबाट हामीले जो तुलसीको श्रृङ्गार वराह भगवानलाई गर्नको लागि गाँसेका हुन्छौँ, त्यसको लागि पनि तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ। भोजन भण्डाराको लागि सहयोग पुर्याउन सक्नुहुन्छ। वराह भगवानको नाममा गर्ने, भगवानको नाममा दान दिएर कहिले पनि घट्दैन। सबैजनाले मिलेर अब यसपल्टबाट वराह जयन्तीलाई विशेष उल्लासपूर्ण तरिकाले मनाउनेछौँ। हजुरहरूलाई मैले यो जानकारी गराएँ। हजुरहरूको दर्शनको आशा हामी वराह क्षेत्रमा गर्छौँ। सबैजना वराह क्षेत्र पाल्नु है त।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।